सबै सारेको होइन त?
हो हेर्ने।
क्लमी 16,450को बिरुवा बोकेर हिँड्ने। यो माटो सबै झार्दाखेरि सर्छ त?
सर्छ।
सर्छ है। यो कस्तो खालको आरु हो?
आरु लोकल आरु हो कि यो?
ए लोकल।
यो फेद चाहिँ आरु हो कि?
ए क्लमी गरे। नमस्ते guys, so new day new vlog, शुभ दिन शुभ साइडको साथमा उपस्थित भइसकेको छु, साथमा डेली भ्लग लिएर। सो आजको भ्लगमा के कस्तो हुन्छ भनेर सोचिरहनु भयो होला र थाहा पनि पाइसक्नु भइसक्यो, किनकि थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हालेको क्लिपबाट अस्ति हामी बिरुवा लिन गएको थियौँ नि सुन्तलाको, त्यो चाहिँ हामीले अर्डर गरेर पुरै पैसा डिपोजिट गरेर चाहिँ हामी आएको थियौँ। आज चाहिँ सो लिन जान आँट्दैछौँ। अनि सो अहिलेको वेदर चाहिँ देख्न सक्नुहुन्छ, हल्का हुस्सु लागेको छ, आकाश क्लियरै छ, अहिले पानी पर्दैन। पानी पऱ्यो भने त्यही 3-4 बजीतिर भीषण पानी परिदिन्छ, त्यही हो। अनि सो अब चाहिँ हामी त्यही बिरुवा लिन जान्छौँ। 15,000 प्लस 1500को बिरुवा हामी लिन जाँदैछौँ। सो त्यही हो। यो चाहिँ यहाँ मस्त गेम खेलिरहेको छ, स्कुल जानु पर्दैन है तँलाई। हालत खराब भएको छ खुट्टा दुखेर, लौरो टेक्ने अवस्था आएको छ। ल अब चाहिँ म बिरुवा लिन जान्छौँ तलतिरको ठुलो बाह्रमा हो। आज चाहिँ 15,000 प्लस 1500को बिरुवा ल्याएर चाहिँ यो ठाउँमा, यो हाम्रो गाउँमा चाहिँ ल्याएर रोप्नुपर्ने हुन्छ। सो त्यही हो, अब हामी लाग्छौँ है त। हामी चाहिँ अब सुन्तलाको बिरुवा लिन हिँडिरहेको छौँ। सो 15,000 प्लस 1500को बिरुवा होइन त। ल ठुलो बहिनी आउनु भइसक्यो, अब हामी दुईजना जान्छौँ है त।
A few moments later.
ल एउटा तनाव भयो गाइस, हामी आउँदा आउँदा चाहिँ यहाँ टायरमा हल्का दुलो परेछ, यहीँ सास निक्लिरहेछ नि। अब यहाँ चाहिँ त्यो खै के हालेर टाल्नु पर्ने हुन्छ, त्यही समस्या आयो। धन्न ठाउँमा आइपुग्दाखेरि भयो, नत्र उतै कटेको भए वर्कसप थिएन कि च्याउठाटीमा होला, नत्र यही सालो हो।
कब्जा खाने पैसा पाउन्न बुढीले, दुई चार पैसा।
हजुर
कब्जा खाने बुढीले दुई चार पैसा पाउन्न बाबु,
कहाँदेखि आउनुभयो हजुर?
बाबु उतै
हजुर कता?
स्कुलमा।
स्कुल मुनि भने यता यही हो। धेरै त दिन सक्दैन हामी पनि,
बाबु, मेरो बाबु, मेरो छोरो बाबु, नाति बाबु।
लिनुहोस्। माइला दाइले मिस्त्री राखेको हो क्या तपाईँलाई? माइला दाइले मिस्त्री राखेको हो क्या? ए अब कपाल काट्न नि मन्थली नै जानुपर्छ, गाउँमा नि छैन कोही पनि काट्ने मान्छे छैन अरे।
यहाँ छैन अरे।
बुढीलाई कति पैसा दियो?
केलाई 10 रुपियाँ
बुढीलाई? त्यो मागेर हिँड्ने मान्छे होइन क्या, बेच्ने तपाईँको आमा हो।
मागिबस्छ भने दे भन्छ।
नदेऊ, अब फेरि माग्दा नदेऊ।
होइन, अब बुढाबुढीले माग्दाखेरि चाहिँ दया लाग्छ क्या।
भत्ता आउँछ यताउति।
लगाउने होइन।
भयो है, ल हस् धन्यवाद।
A few moments later.
कागती चाहिँ छेउछेउ लाउनु होला, यो मृगले कम खान्छ कि यो मृगले त्यति खाँदैन।
हुन्छ। ए
यो माटो सबै झार्दाखेरि सर्छ त?
सर्छ।
सर्छ है।
सर्छ। तातै रोप्नु पर्यो अब।
सर्छ। यो के भने 3 पातेको जरा हो,
हजुर।
हजुर
त्यो कारणले गर्दा यो तपाईँको हतपत मर्दैन कि यो चाहिँ।
हजुर।
त्यो अर्को ज्यामिरको चाहिँ ल्याडे हुन्छ जरा एउटा मात्रै, अनि त्यो चाहिँ थरै नै जान्छ नि। त्यो कागती अलि उच्च बनाउनु होला अनि झ्याममा छोडिदिनु, नत्र फेदमा गोड्न मिल्दैन।
हो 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 हो।
अलिक बढाएर बुस बनाउने।
कतिवटा लानुहुन्छ?
5 बोट चाहिँ लैजाउँ क्या हो।
ल जुनार सुन्तलाको बगैँचा देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै।
यिनीहरूलाई मल चाहिँ कतिखेर दिनुपर्ने हिउँदोमा?
हामीले चाहिँ माघमा दिन्छ पलाउने बेलामा।
हजुर। ओहो, मल पानी
हजुर, पानी त के भयो, मल थपिदिने हो, परे पर्छ पानी, नपरे लगाउने पानी छैन।
हो।
ल हाम्रो 100 बोट चाहिँ यहाँ रेडी भइसकेको छ, धेरै छैन।
ए काम त सकिहाल्छ नि।
पोलीमा भएदेखि गाडी नै ल्याउनु पर्थ्यो।
पोलीमा भए त
त्यो अरू सँगै पाक्छ।
अलि ढिलो पाक्छ, अलि ढिलो पाक्छ, तर त्यो चाहिँ चिचलादेखि रातो हुने हो, अहिले पातै रातो।
हजुर, चिचिलादेखि रातो।
त्यो हतपत पाकेको थाहा हुँदैन क्या कतिपयलाई।
हजुर,
बिरुवा छ त?
छ।
के भन्ला नि?
लैजाउँ क्या एक बोट।
त्यो चाहिँ पाक्ने बेलामा चाहिँ कालो कालो हुन्छ कि दाना, त्यति बेला अब चाहिँ पाक्यो भन्ने हुन्छ।
हुन्छ हजुर।
तर अर्को यो खालको जस्तो फ्यातै जाँदैन, त्यो बस्छ, एक दुई दिन बस्छ त्यो चाहिँ पाके पनि।
ए हो, स्वाद चाहिँ उस्तै,
स्वाद उस्तै, मासु अझ बढी हुन्छ यसको।
मासु बढी हो। कता खाएको लागेको थियो, लैजाउँ न त है।
लैजाउँ अब, लानु
कति लानु छ
दुई बोट
दुई बोट जति लैजाउँ न, दुई बोटले अनि पछि त डाँठ सार्दा नि हुन्छ होला नि।
ल हुन्छ।
हुन्छ।
त्यो के छ अब हामीले चाहिँ कटिङ सार्दैनौँ, खालि कलमी गर्छौँ।
अँ, रामेछापमा जुनार सुन्तलादेखि लिएर फलफुलहरूको हरेक यहाँ देख्न सक्नु। खुर्पानी, नयाँ जातको खुर्पानी रातो वाला, आरू पनि रहेछ, आरू पनि रहेछ त। यो कस्तो खालको आरू हो?
आरू लोकल आरू हो कि यो फेद चाहिँ आरू हो क्या?
ए लोकल? अँ, ए क्लमी गरे।
हजुर हजुर।
अँ यो
अर्को एउटा उठाउनु।
ए भइगयो। यसको चाहिँ कसरी छ?
उही हो, 150 नै हो।
उयो ए ठिकै हो।
त्यही भन्नु थियो अस्ति नै।
आगो हुन त फल्छ होला, ठुलो है
आगुम होइन प्रागुम चाहिँ फल्छ।
हो।
हुन त फलेको बोटकै लागेको हो, फुल्न सक्छ तर नबस्ला।
अँ अँ
हवस् त हजुर।
हुन्छ हुन्छ। काँडा चाहिँ माथि पार्नुहोस् है, अलिक राम्रो घोप बेला फेरि।
ए हुन्छ हस्। होइन त्यो म बोक्छु नि।
र म यो म बोक्छु नि त, मेरो हातमा टाउको छ नि फेरि।
ल कति? 16,450को बिरुवा बोकेर हिँड्ने। अब फल्ने चाहिँ कस्तो फल्ने हो। ल हामी चाहिँ बिरुवा लिएर हिँडिसक्यौँ। बाटोको अवस्था यस्तो छ, गाउँ चाहिँ बबाल छ, यसलाई गाईटार भन्छ यो गाउँलाई चाहिँ, रामेछापको। यता माथि होला भालुखोप, यता मास्तेर होइन भालुखोप, ठुलो भा मास्तेर होइन भालुखोप, त्यो मास्तेरे मास्तेरे अँ मास्तेर भालुखोप भइहाल्यो।
उमै एरियादेखि उँभो उँभो खालको
अँ यहाँ चाहिँ पिच गर्नलाई सम्झाइरहेको रहेछ, पुरा पेलिरहेको रहेछ। बाटो चाहिँ पानीले बिजोग बनाएको छ गाइस। यहाँ चाहिँ पुरै आहाल छ है। हे ए ए ए ए ए निक्ली, बिजोग छ नि बाटो यार,
झर्नु ठाउँमा झर्नु भन है।
पर्दैन के झारी बस्नु है। अहिले हामी चाहिँ बिरुवा लिएर आइसक्यौँ, दुई ठाउँमा माछा माऱ्यो अनि आइपुग्यो सकुशल।
जुनार सुन्तला।
ल अनबक्सिङ हानिदिनु न त। ल ठुलो भाइ हानिदिनु,
खोल्नु त भयो,
खोल्नु
सबै सारेको होइन त।
हो हेर्ने
क्लमी।
अर्को च्यापेको हुँदो रहेछ। अनि यसलाई चाहिँ बडा जतन भनेको छ यहाँ, अब त्यही हुनाले
यो चाहिँ भाँच्नु भएन है, यो भाँचेपछि गयो, फेरि गयो।
गयो।
यो त कोदोमा पुरा
यता यता काटेपछि ठिकै हो, यहाँबाट उँभो चाहिँ भाँच्नै भएन।
यो छिप्पिएको भनेको चाहिँ यस्तो हुँदो रहेछ यो, त्यही हुनाले एउटै भइसक्यो।
एउटै एउटै भयो।
यो
यो त यिनीहरू त यो कोदो त अर्ग्यान ल्यात्तै गयो भने छैन।
यस्तो जोगाउनु
तर फेरि योभन्दा मुनि आयो भने त्यो काम छैन, त्यसलाई काटेर फ्याँकिदिँदा हुन्छ।
काटेर फाल्नु, यो जोगाउनु सक्नुहुन्छ, अर्को साल लानु भन्थ्यो यही हुनाले।
मेन भनेको चाहिँ यो बार उँभो
ऊ कागती ल्याइदियो तलतिर काकीलाई। ए यो चाहिँ के हो नि?
सुन्तला।
यो अर्कै जातिको सुन्तला, यो अर्कै जाति पर्यो हामीलाई।
ए
यो बोट पनि अब यो महँगो खाले, यो यस्तो छिप्पिएको हुँदो रहेछ नि त।
अँ त्यो आनन्दै भयो नि त।
तपाईँहरू रोप्ने त होला नि।
अँ है अल्छी लागिरहेको छ यस्तो घाममा।
कति अब 90 बोट,
के खाने रे भाइ?
कहाँ हो हजुर?
90। हजुर म त केही खाँदैन।
त जारसर केही खाँदैन।
आउनु यता बुबाले त्यो बिरुवा लिएर आएछ, रोप्न आउनु रे।
ल हामीले चाहिँ सुन्तला 9 के अरे 10वटा एउटा खुर्पानी। सो यो चाहिँ फल पनि रातो हुने क्या, बोट पनि रातो छ, फल पनि रातो हुने एउटा बिरुवा लिएर आएको होइन, कस्तो हुँदो रहेछ भनेर।